बिहान मात्रै भूकम्पको धक्का चाहिँ नेपालमा भएको छ, हरेक ठाउँमा भएको छ। आज त्यो भूकम्प आउँदा हामी त्रसित हुन्छौँ, त्यो भूकम्प आउँदा हामी डराउँछौँ है। आज बाइबलमा लेखिएको छ, अन्त्यको दिनहरूमा महामारी हुनेछ, अन्त्यको दिनमा भूकम्प जानेछ, अन्त्यको दिनमा द्वन्द्व हुनेछ, अनिकाल लाग्नेछ। सबै बाइबलको वचनहरू पुरा हुँदैछ। अझै ठुलो ठुलो समस्याहरू हुँदैछ, ठुलो ठुलो कष्ट देशमा हुँदैछ, सबै पाप र श्रापको कारणले गर्दा, मानिसले पाप गरेको कारणले गर्दा, मानिसले पाप गरेको कारणले गर्दाखेरि, मानिसले पाप गरेको कारणले गर्दा आज मानिसले चाहिँ आज विभिन्न कष्टहरू भोगिरहनु परेको छ, विभिन्न समस्याहरू, बिमारी, रोगहरू भोग्नु परेको छ। आज यो बिमारी, रोग, आज चिन्ता, फिक्रीबाट आज उहाँ येशू ख्रीष्टले मात्रै तपाईँले मलाई छुटकारा दिन सक्नुहुन्छ। विश्वास गर्नुहोस् र परमेश्वरप्रति आफ्नो मन फर्काउनुहोस्। साँचो ईश्वरमाथि मन फर्काउनुहोस्, साँचो ईश्वरमाथि फर्किआउनुहोस्। आज शान्ति, आनन्द, मुक्ति कहीँ पनि छैन, कहीँ पनि पाउन सक्नुहुन्न। संसारमा मुक्ति, संसारमा उद्धार, संसारमा जीवन खोजेर तपाईँ र मैले पाउँदैन। आज बाटो, सत्य र जीवन चाहिँ येशू ख्रीष्ट मात्र हुनुहुन्छ। जसले विश्वास गर्छ, त्यसले सित्तैमा जीवन पाउनेछ। आज सबै मानिसहरूलाई, पृथ्वीमा भएको हरेक मानिसलाई परमप्रभुले प्रेम गर्नुहुन्छ, हरेक जातिलाई प्रेम गर्नुहुन्छ। क्रिस्चियनलाई मात्र होइन, इसाईलाई मात्र होइन, तर पृथ्वीमा भएको हरेक मानिसलाई येशूले, परमप्रभुले प्रेम गर्नुहुन्छ। उहाँले बचाउन चाहनुहुन्छ, उहाँले सुरक्षा दिन चाहनुहुन्छ। विश्वास गर्नुहोस्, आफ्नो मन फिराउनुहोस्, येशू ख्रीष्टपट्टि आफ्नो मन फर्काउनुहोस्, येशू ख्रीष्टपट्टि आफ्नो मन फर्काउनुहोस्, मन फर्काउनुहोस्, आफ्नो हृदय फर्काउनुहोस् येशू ख्रीष्टमाथि, येशू ख्रीष्टमाथि। मानिसले मानिसलाई मुक्ति दिन सक्दैन, मानिसले मानिसलाई छुटकारा दिन सक्दैन। आज छुटकारा चाहिँ केवल येशू ख्रीष्टमा मात्रै छ। छुटकारा उद्धार चाहिँ येशू ख्रीष्टमा मात्रै छ। आज छुटकारा उद्धार चाहिँ येशू ख्रीष्टमा मात्रै छ। विश्वास गर्नुहोस्, विश्वास गर्नुहोस्। तपाईँ चिन्तामा, फिक्रीमा, टेन्सनमा हुनुहुन्छ भने, हे पापले दबेकाहरू, हे बोझले, चिन्ताले दबेकाहरू, मकहाँ म तिमीलाई विश्राम दिनेछु। यदि तपाईँहरू चिन्तामा हुनुहुन्छ भने, तपाईँहरू आज विभिन्न टेन्सनमा, बिमारीमा हुनुहुन्छ भने, उहाँले तपाईँलाई छुटकारा दिन चाहनुहुन्छ, छुटकारा दिन चाहनुहुन्छ। विश्वास गर्नुहोस्। बाटो, सत्य, जीवन येशू हुनुहुन्छ। आज बाटो, सत्य, जीवन येशू हुनुहुन्छ। परमेश्वरले यस्तो प्रेम गर्नुभएको छ कि आज येशू ख्रीष्ट यस संसारमा दिनुभएको छ। एकलौती पुत्र यस संसारलाई दिनुभएको छ, जो उहाँ येशू ख्रीष्ट हुनुहुन्छ। येशू ख्रीष्टलाई विश्वास गरेर उसले उद्धार र मुक्ति, अनन्त जीवन पाउँछ। आमेन। बाबु कस्तो हुनुहुन्छ? अनि किन फोन नउठाएको? मैले कति फोन गरेको।